हेलो हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म अब चुकौनी बनाउन लागिरहेको छु। मेरो फर्स्ट टाइम पनि हो चुकौनीको रेसिपी। यहाँ चाहिँ छ आलु, धनियाँ, प्याज, खुर्सानी। सबैभन्दा चाहिँ पहिले म यसमा चाहिँ दही लाउँछु। दही यहाँ चाहिँ दही छ। हामी चाहिँ दुईजना मात्रै भएको हुनाले म थोरै नै बनाउँछु। दहीलाई चाहिँ मजाले फिट्नु पर्यो, यसमा दानादानी नहुने गरी। अब यो अलिक बाक्लो भएको हुनाले म यसमा पानी हाल्छु। पानी हालेर यसलाई एकछिन फिट्छु है त साथीहरू। ल, अब यो चाहिँ रेडी भयो हाम्रो दही। चुकौनीमा चाहिँ मेन चाहिँ यही आलु चाहिँदो रहेछ। यो चाहिँ पश्चिमेली डिस रहेछ साथीहरू। अनि हालिदिएँ मैले धनियाँ, त्यसमाथि चप गरेको यो खुर्सानी पनि लगाइदिएँ, अनि हल्का धनियाँ, अनि बिरे नुन हाल्नुपर्ने छ यसमा साथीहरू। बिरे नुन हल्का हल्का बिरे नुन छरिदिएँ। बिरे नुन हालेर यसलाई मजाले मिक्स गरेँ है साथीहरू मैले। अनि म चाहिँ अलिक पिरो खाने भएको हुनाले म चाहिँ यो धुले खुर्सानी पनि थोरै लगाइदिनु पऱ्यो। यो चाहिँ हजुरहरूलाई कतिको पिरो खानुहुन्छ हजुरहरू त्यही अनुसार। अनि पनि हालिदिनु पऱ्यो हल्का तिलको छोप पनि लगाइदिएँ। यहाँ चाहिँ मैले अब तेल झानिदिएँ, मेथी, तेल, बेसार अनि मेथी, तातो तेल झानेर अब चाहिँ यसलाई मिक्स गरिदिएँ है साथीहरू। अब चाहिँ मेरो यो चुकौनी रेडी भयो। कसलाई मनपर्छ खानु होला बनाएर। अब त त्यही पनि अब बिस्तारै बिस्तारै गर्मी लाग्यो। गर्मीमा चाहिँ यो दही भएको हुनाले एकदम शीतल पनि हुन्छ है त साथीहरू। ल, अब चाहिँ रेडी चुकौनीको रेसिपी। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा।
आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ पहेँलो सबै थोक है साथीहरू। यहाँ चुकौनी पनि पहेँलै छ, आलुको भुजिया पनि पहेँलै छ, चाम्रे पनि पहेँलै छ, अनि यो पनि पहेँलो पहेँलो रातो खालको छ है साथीहरू। ल आज चाहिँ मैले सुरु गरेँ पहेँलै पहेँलोबाट। तातो तातो छ, अब सब तातो छ है साथीहरू। तातो नभई सातो आउँदैन, तातो नभई मलाई मन पनि पर्दैन। यो चाहिँ चुकौनी। पाली पाली चुकौनी। ल फर्स्ट बाइट चाम्रेको। यो चुकौनी खानु जम्मै। चाम्रे भात चाहिँ एकदम मनपर्छ मलाई चाहिँ साथीहरू। तपाईँहरूलाई कसलाई मनपर्छ हली खाजा? किनभने चाम्रे भात चाम्रो हुन्छ नि त, अडिलो हुन्छ हलीहरूलाई खाजा, त्यही भएर भनेको होला। चामल पहिले सुरुमा खाँदा त राम गर्लक गर्लक अड्के जस्तो भएर कस्तो नमिठो भएर अहिले चाहिँ अब बानी भएछ मिठो। त्यही पनि प्रेसर कुकरमा पकाएको मिठो हुँदो रहेछ यो। योभन्दा अगाडि चाहिँ माइतबाट ल्याएको चामल मसिनो खालको र घरबाट ल्याएको मार्सी चामल मिसाएर खाँदै थियौँ, नरम मिठो हुन्थ्यो। यो त अडट्ठ परेको जस्तो भएर सुरुमा चाहिँ अहिले चाहिँ प्रेसर कुकरमा पकाएर चाहिँ खानुपर्ने छ यो, राइस कुकरमा चाहिँ होइन।
चुकौनी बनाउनु चाहिँ एकदम सजिलो छ। धेरै थोक नचाहिने, घरैमा किचनमै हुने सबै थोक हुने भएको हुनाले बनाउनु पनि सजिलो, छिटो, खानु पनि मिठै हुँदो रहेछ।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again in next video. Love you all.